ल गाइज, यस्तो रिक्स मोलेर यस्तो डिलमा बस्नुपर्छ। ल गाइज, हाम्रो यहाँ अब भर्याङ बनाउने काम हुँदैछ। हाम्रो नारायणजी यहाँ बसेर चट्ट पारामा यहाँ आज सुरुवातको चरणबाट खिचौँला भनेको बिर्सिएछ भर्खरै अहिले सम्झेर।
सर्छ नहाल्नु है बुढा,
हँ? अनि भर्खर सम्झेर अहिले यहाँ भ्लगको लागि खिच्दैछु क्या।
काम नगर्ने हो। फाइनल भइसक्यो मेरो घर, फाइनल भयो भनेर हाल्नु।
होइन, मर्मतबाट पनि त राख्नु पऱ्यो, मर्मतबाट फाइनलसम्मको राख्ने हो क्या।
सर्छ नहाल्नु, काम मात्र हाल्नु।
ल यहाँ यो तोडफोड तोडमोड रगड भइरहेछ यति। यतातिर पनि तोडमोड भइरहेछ गाइज है। यहाँ
के भन्छ सटर दुईवटा टुमा
भाइले भित्ता फुटाल्दैछन्। भाइले चाहिँ मोबाइलमा गीत बजाउँदै चट्ट यहाँ फुटाल्दै। अब अहिले यहाँ यस्तो छ गाइज होइन। Hello guys, so good morning, फेरि पनि यहाँहरूलाई स्वागत छ। यति बेला हामी यहाँ ट्रस्ट निर्माणमा छौँ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी। अब प्रायः कहिले कता कहिले कताको भ्लगहरू लिएर आइरहेको हुन्छु होइन। आज चाहिँ अब हाम्रो यहाँ यो कौसीमा चाहिँ यो भागमा चाहिँ ट्रस्ट बन्नेवाला छ होइन। तपाईँहरूले जति यो देख्नु भएको छ लुगा सुगा सुकाइरहेको यहाँ ठाउँहरू, यो स्पेसमा चाहिँ अर्को पटकको भ्लग हेर्दाखेरि तपाईँहरूले यहाँ भवन देख्न सक्नुहुन्छ, घर देख्न सक्नुहुनेछ। हाम्रो अलरेडी यहाँ भर्याङ चाहिँ थियो गाइज होइन। अब यो भर्याङलाई निकालेर हामी चाहिँ त्यतातिर ठाडो भर्याङ हाल्दैछौँ अहिले। अब यति भाग चाहिँ हाम्रो जे होस् खाली नै रहनेछ यतापट्टिको भाग। बाँकी यतापट्टिको भाग भने ड्याङडुङ सबै कोठाहरू बन्ने तयारी हुँदैछ। अब आजबाट काम सुरु भएको छ। आज 2082 साल माघ आज 18 गते, आज 18 गतेबाट काम सुरु हुँदैछ र कति गते सकिन्छ त्यो तपाईँहरूलाई म भ्लग ल्याउने छु है। किप वाचिङ, हेर्दै गर्नुहोला 4D hub YouTube channel. 4D हबमा चाहिँ प्रायः तपाईँको सुटिङको रिपोर्टहरू आइरहेको हुन्छ होइन। हाम्रो यहाँ भाइले चाहिँ चट्ट यहाँ अब यो पनि फुटाल्नु पर्ने भएको भएर चाहिँ गाइज है, यो चाहिँ फुटाल्ने काम हुँदैछ। यहाँ भाइ लागि परिरहेको छ यहाँ यो फुटाल्न बिहानदेखि। यति चाहिँ फुटिसकेको छ, यति फुटिसकेको छ। अब यति यहाँ फुटाल्ने काम हुँदैछ। ड्याङडुङ अब भोलि पर्सि यो फुटेर भ्याए पछाडि टक्क तपाईँले देख्नुहुनेछ होइन कस्तो बनेछ भन्ने कुरा चाहिँ। यसरी चाहिँ काम गर्नुपर्छ गाइज। ल गाइज, अब यहाँ ट्रस्टको लागि हिजो फोहोरफार कार्यक्रम भइरहेको थियो भने आज चाहिँ भर्याङको काम चिटिक्क लाएर सकिसकेको छ होइन। ल भर्याङ यस्तो बनिसकेको छ गाइज। यो पहिलो भर्याङ अब यो चाहिँ केही दिनपछि निकालिन्छ होइन, अनि यो भर्याङ रहनेछ। अब यतातिर फेरि अहिले टेम्पोररी हामीले चाहिँ ट्याङ्की यहाँ सारेका छौँ। केही दिनपछि फेरि ट्याङ्की यहीँ माथि रहनेछ, तर अहिलेलाई चाहिँ हामीले यहाँ काम गर्नुपर्ने हुँदाखेरि यो ट्याङ्कीलाई यहाँ सार्नु पर्यो। अहिले हामी यहाँ सार्दैछौँ। पाइप जडानको काम हुँदैछ कि अनि अब टोइलेट सोइलेट जान पनि पर्यो, भाँडासाँडा माझ्नु पनि पर्यो, पानी रोक्नु भएन। त्यसले गर्दा हामीले अहिले काम चलाउ चाहिँ यता गरिरहेछौँ गाइज होइन। सो अनि त्यस पछाडि चाहिँ फेरि हामी गुटुङटुङ लाएर फेरि यथा स्थानमा यहाँनिर हाम्रो फेरि यहाँ टोइलेट सेटअप बस्नेछ। यहाँ माथि ढलान हुन्छ होइन, ढलान गरेपछि ढलान माथि चाहिँ हाम्रो ट्याङ्की बस्नेछ। अहिलेलाई चाहिँ हामीले ट्याङ्की काम चलाउको लागि यहाँ राखिरहेछौँ। हाम्रो यहाँ सञ्जय भाइले चाहिँ यहाँ पाइप जोडान सोडान यताउता काम हुँदैछ। यता हाम्रो नारायणजी आऊ कालो चस्मा लगाइमा यहाँ विशाल बजारको भन्दै हिँडेका छन्, फेरि गीत गाउँदै हिँडेका छन्। हाम्रो तपाईँले यो कस्तो जिन्दगी हेर्नुभयो होला, कालेबा उहाँ नै हो। कहिले कालेबा हुन्छन्, कहिले गोरेबा हुन्छन्। अब यहाँनिर चाहिँ हामी चाहिँ अब ट्रस्टको माथि फलाम गाड्नको लागि यहाँ यसरी चाहिँ फलाम चाहिँ हाल्नुपर्ने रहेछ होइन। पाता कसेर नट बोल्ट लाएर यहाँबाट यहाँ नारायणजीले यहाँ पाता कसेर यसरी राखिदिनु भएको छ। यहाँ भोलि चट्ट तपाईँहरूले अब अर्को भ्लग त के हुनु, अब एउटै भ्लगमा हुन्छ यो सबै कुराहरू, फाइनलसम्म एउटै बनाउने हो जोडजाड पारेर होइन।
अब अहिले गाइज यहाँ पिल्लर उठाउँदैछौँ, यता यहाँ भाइले रङ लगाउँदैछन्। अब चाहिँ यतिको हुँदैछ। पानीको ट्याङ्की यहाँ झरिसकेको छ होइन, चट्टपारामा। पानीको अहिले टेम्पोररी सप्लाई यसरी गरेका छौँ हामीले, पछि ट्याङ्की सरिहाल्छ। एउटा पिल्लर खडा भइसक्यो, अब अर्को पिल्लर खडा हुँदैछ।
टिभी गाडी नि सिक्किम यता अस्ति दिनभरि
गाइज हाम्रो उहाँ काले बाबु उहाँ बसेर काले बाले यहाँ अब हाम्रो छानामाथि आउँदैछ चट्ट गाइज है। छाना साना पनि आइसक्यो। अब यहाँ टक्क लाएर यहाँ अब यस हाम्रो यो कस्तो जिन्दगी सिरियलको काले बा हो उहाँ, ऊ काले बा उहाँ छन्। यो चाहिँ हाम्रो छाना हो गाइज, माथि छाउने छाना है। ल गाइज अहिले चाहिँ यत्तिको बनाएको छ होइन। अब यहाँ छाना पनि आइसक्यो माथि। अब माथि यहाँ चट्ट फलाम सलाम हाल्ने हुन्छ क्यारे होइन। त्यता फलाम सलाम हालेपछि अब आज छानाको काम चाहिँ हुन्छ। मौसम चाहिँ फेरि आज पानी आउला आउला जस्तो गऱ्यो, लडिक छ। अब यहाँ चट्ट लाएर यो छाना साना हालेपछि चाहिँ अलिकति केही गजब देखिन्छ होला होइन गाइज। अब यस्तो जाडो छ आज यार, एकदमै मौसम पुरै पानी आउला आउला जस्तो भएको छ। पानी नआए हुन्थ्यो भन्ने हो, पानी आयो भने फेरि गडबड हुन्छ, गडबड पुरै गडबड हुन्छ। यहाँ काम हुँदैछ होइन। तर चन्द्रगिरी यहाँबाट केबुल कार मजाले देखिन्छ छैन। यो केबुल कारको माथिको भालेश्वर महादेव मन्दिरको ऊ हो र केबुल कार गरेर रोकिने ठाउँ चाहिँ त्यही हो, मेन यो घर हो होइन। ल गाइज अहिले अब छाना हाल्नलाई यहाँ अब ड्याङडुङ पाताहरू बसिसक्यो माथि।
मजाले यहाँ कौसी खेती गरेको छ। अब यो तार लाने बेला त हटाउनु पऱ्यो।
अलिअलि अब यसो पन्छाउनु लाउनुपर्छ।
बेसी ब्लक हो खासै के पनि मोबाइल प्लास्टर गर्न जानु पऱ्यो नि त। प्लास्टर गर्नु प्लास्टर गर्नु
दिपक सर हाफ नखिच्नु है, फुल खिच्नु,
फुल खिचिरह हो
फेरि हाफ खिच्नु होला र गाह्रो पर्ला।
होइन, फुल झुन्डिरह त्यहाँ।
ए हल्लियो है, हल्लियो लु,
0.5मा खिचेपछि पुरै वाइड आउँदो रहेछ क्या
स्याडो आउँछ होला है फेरि।
होइन, वाइड के वाइड यहाँसँग भेट्छ 0.5 हालेपछि। ल गाइज यस्तो रिक्स मोलेर यस्तो डिलमा बस्नुपर्छ।
म त
होइन, कुन चाहिँ मान्छे हो यो भिडियो खिच्न थालेको?
लगाए जब छाना पनि माथि चढिसक्यो है, अब छाना चढिरहेछ बिस्तारै बिस्तारै।
चिन्छ चिन्दैन होला है।
खोइ धेरै नल्याउनु, तिनवटा ल्याउँ अहिले।
ल यहाँ छानामा छाना, यो छानालाई छानामा कसरी चढाउने पनि हेरौँ है त गाइज। यसरी पातालाई यसरी यहाँ ठडाएर हो यसरी चट्ट पारामा साउन्ड सुन्नुभयो कस्तो हुइँ हुइँ गरेको साउन्ड आउँदो रहेछ। ल छाना चढ्न चाहिँ सजिलो भयो यताबाट है, ट्याङ्कीबाट। चढ्न र झर्न भर्याङै नचाहिने रहेछ यार। ल अब यहाँ चट्ट यसरी है गाइज। अब छाना लाउने चाहिँ तरिका यो हो गाइज होइन। म माथि चाहिँ चढिनँ, म यहाँबाट चाहिँ बनाएँ ल भिडियो गाइज। ल गाइज यसरी है, यहाँ छाना छाउने तयारी हुँदैछ। अब अलिक ख्याल गरौँ है साथी हो, ख्याल गरौँ, धेरै डिलडिलमा नजाउँ, रिक्स छ। यसरी चाहिँ यहाँ छाना छाउने हो गाइज है। यता हाइवे भइहाल्यो, मेन हाइवे, पृथ्वी राजमार्ग भन्छ यसलाई क्यारे। यसरी यहाँ छाना छाउने काम हुँदैछ गाइज। एकदम रिक्सी काम हो है यो चाहिँ, एकदम एकदमै रिक्सको काम हो यो गाइज है। म चाहिँ यहाँ ट्याङ्कीमाथि बसेर मजाले भिडियो बनाइरहेको छु। ल गाइज अहिले आज धेरै समय पछाडि मैले चाहिँ यो भिडियो बनाएको छु। हाम्रो कुखुरे डन चिकन डनले चाहिँ यहाँ बालुवा होइन, यो मसला चट्ट यस्तरी हो बोकेर लाने है। पहिला अलि योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो होला, वाल छैन केही छैन होइन, अलिअलि हाम्रो खाका मात्रै बनेको थियो। अहिले होइन चट्ट पारामा जे होस् हाम्रो स्ट्रक्चरको होइन चट्ट बाउन्ड्री पनि होइन हल्का चट्ट भइसकेको छ गाइज है। अब हाम्रो अर्को कोठामा पनि छिरौँ। यो कोठामा चाहिँ हाम्रो चट्ट यहाँ काम हुँदैछ गाइज होइन। अब यहाँ वाल लाउने काम हुँदैछ गाइज। हामी बाहिरबाट हेरौँ एकचोटि, एकपल्ट हामी बाहिरबाट पनि हेरौँ होइन चट्ट। अब यहाँबाट चाहिँ हाम्रो स्ट्रक्चर यस्तो देख्छ होइन गाइज। अब यहाँ झ्याल हाल्न बाँकी छ। अब यहाँ त्यो झ्यालहरू त अलि अलि समय लाग्छ गाइज। यहाँनिर हाम्रो टोयलेट बाथरुमको एरिया हो गाइज यो चाहिँ होइन, माथिको टपको। त्यसपछि हाम्रो चाहिँ यो अर्को कोठा, यतापट्टि अर्को कोठा होइन, दुईवटा चाहिँ बेडरुम हुँदैछ गाइज होइन। एउटा चाहिँ मास्टर बेडरुम छ, यतातिर चाहिँ मास्टर बेडरुम, यो यतातिर चाहिँ अर्को एउटा छ, अर्को बेडरुम छ। अनि त्यसपछि यहाँ टोयलेट बाथरुम छ गाइज होइन। यस्तै हो है, बन्दैछ गाइज है। अब अस्ति नै अर्कै थियो, भर्खर वाल हाल्दै थिएँ होइन, मतलब पिल्लर खडा हुँदै थियो। अहिले हाम्रो चाहिँ यहाँ भर्याङ यहाँ छ, यहाँको भर्याङ चाहिँ अहिले गायब है, यहाँको भर्याङ चाहिँ गायब, कसरी कसरी भने जसरी यहाँ चाहिँ भर्याङको ठाडो भर्याङ यताबाट छ होइन। अब हामी अझै कन्टिन्यूमा छौँ। अब यो फाइनल भए पछाडि गाइस तपाईँहरूलाई चाहिँ भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। हाम्रो कुखुरे डन यहीँ। ल गाइस यस्तै छ। अब बन्ने काम जारी छ होइन, सकेको छैन बनेर। है भर्खर त यहाँ हाम्रो होइन यो टालटुल कामहरू भइरहेछ गाइस यहाँबाट। चट्ट अब यो झ्यालबाट यसो सुस्स हेऱ्यो भने फेरि उता हाइवे देखिन्छ क्या हेरेर होइन। यहाँ चट्ट हाइवे देखिन्छ यहाँबाट होइन। यहाँबाट घरबाट, मेरो घरबाट पर चेकपोस्ट चोक पनि देख्छ है साथी हो। यो चाहिँ चेकपोस्ट चोक हो यो होइन। चट्ट यहाँ चाहिँ हामी यहाँ छौँ, चट्ट यहाँ क्याम्प बन्दैछ होइन गाइस। ला तल त लास्टै भिड छ नि त होइन। अनि अब यहाँदेखि अगाडि यतातिर चाहिँ नेपाल आयल निगमको अफिस छ। अहिले यहाँ घरहरूले छेकिया छ होइन। यहाँबाट चाहिँ यता हाइवे हो गाइज। अब ठिक छ, काम हुँदैछ गाइज हाम्रो। यहाँ यसरी चाहिँ मसला मोलेर राख्नुपर्ने हुन्छ होइन, चट्ट मसला मोलेर। अहिले चाहिँ म यता कोठामा छु। ल है गाइज, अहिले हाम्रो माथि ट्रस्टको घरको चाहिँ यति काम हुँदैछ। ल यहाँनिर बुट्टा हान्ने काम भइरहेछ। अब यो बुट्टा सेम सेम बुट्टा त बनाउनु पर्यो, नत्र गोलमाल हुन्छ। अब हामी एकचोटि माथि जाउँ है त, माथि जाउँ। यता हाम्रो कुखुरे भाइले यहाँ काम गर्दैछन्।
यता हाम्रो बालेन भाइले वाल लाउँदैछन् गाइज। यो वालको चाहिँ हाम्रो प्लास्टर सिद्धिसकेको छ अहिले चट्ट होइन। प्लास्टरको काम यो कोठाको सिद्धिसक्यो। अब यो कोठाको काम चाहिँ हुन बाँकी छ। हाम्रो बालेन भाइले यता यहाँ मजाले यहाँ प्लास्टर हान्ने काम हुँदैछ। यसको यताको वाल पनि सिद्धिसकेको छ। अब बाँकी वाल भनेको यो अलिकति बाँकी छ होइन। अब केही दिनमा भनेको आजको दिनभरिमा यताको वाल पनि सकाउने योजना गरिरहेका छन् हाम्रो साथीहरूले। अब हामी यसै गरी यतातिर पुग्नेछौँ। हाम्रो टोयलेट बाथरुम यसको काम चाहिँ अब अलिकति बाँकी छ, ढलान बाँकी छ, अनि यसको यो वाल बाँकी छ। यहाँनिर यहाँ वाल उठ्नु छ, त्यसपछि यसको प्लास्टरको काम बाँकी छ होइन। अनि त्यस पछाडि तल त अब सिट सिट हाल्ने यो ढलान गर्ने काम त अब अझै नै बाँकी छ। यो चाहिँ यो माथिको ढलान बाँकी छ। त्यस पछाडि हाम्रो अब यहाँ टाइलको काम बाँकी रहन्छ। अनि हाम्रो काम चाहिँ लगभग लगभग सिद्धिन्छ गाइज है। ल गाइज, अहिले हाम्रो यता पछाडिपट्टिको होइन चट्ट लाएर यहाँ यसरी ढलान भएको छ, प्लास्टर भएको छ। अब म यहाँ यस्तो तरिकाले यति अप्ठ्यारोमा उभिरहेको छु होइन। हाम्रो उताबाट मसला यसरी आउँदैछ भित्र कोठाबाट। बडो अप्ठ्यारो ठाउँमा चाहिँ प्लास्टरको काम हुँदैछ अहिले। ल यति चाहिँ चट्ट सिद्धिसक्यो, अब यति बाँकी छ। गाइज अहिले हाम्रो यहाँ चट्ट लाएर यहाँ ढलानको लागि यहाँ यसरी हाम्रो यहाँ बालेन भाइले चुनावमा नगएर तार बाँध्दैछन्। बालेन भाइलाई चुनावमा जाऊ भनेको यार भोट मलाई आइहाल्छ, झापाका जनताले मलाई दिन्छन् भनेर यहाँ मक्ख परेर बसेका छन्। सायद यो चुनाव सकिएपछि भिडियो रिलिज हुने होला। त्यति बेलासम्म कसले जित्छ भन्ने कुरो थाहा छैन भन्ने कुरो हो। लगायत हाम्रो कौसी चाहिँ यो हो। अब लुगा सुकाउने यहाँ बनाउने हो। यहाँनिर चट्ट लुगा सुकाउने बन्छ होइन। तर सुकाउन चाहिँ को आउँछ भन्ने कुरो भयो क्या यहाँनिर। यस्तो खालको जस्ता हालेर टक्क लाएर बनाएको छ। यतापट्टि हाम्रो हाइवे देखिन्छ होइन, चट्ट गजबको हाइवे छ यहाँनिर। यहाँ अगाडि यो चेकपोस्ट चोक भन्छ यसलाई के अरे होइन। अनि ल है गाइज, यहाँनिर चन्द्रगिरी यो अलिक तुवालो पर्यो। यहाँनिर केबुल कार हो यो। यो धमिलो देखियो यार, यो एन्टिलाइटले खायो। त्यो चाहिँ केबुल कारको ऊ हो गाइज है। अब यस्तै छ गाइज। अब यहाँ मान्छेहरू यसरी बसेर यहाँ हेरिरहनु भएको छ चट्ट लाएर। यो चाहिँ हाम्रो वेस्ट पोइन्ट स्कुल हो यहाँ गाइज है। मेरो घर छेउमा वेस्ट पोइन्ट स्कुल पनि छ। अब अहिले अब यहाँ यो ड्याङडुङ आज हामी यहाँ टोयलेटको ढलान गर्दैछौँ चट्ट लाएर। ल गाइज अहिले यत्तिको अवस्थामा बनेको छ यो होइन। हाम्रो घरको काम चाहिँ अहिले यति भइसकेको छ। ट्याङ्की पनि माथि गइसकेको छ गाइज, दुईवटा ट्याङ्की छ माथि है, दुईवटा ट्याङ्की छ। यहाँ यो भयो, यहाँ बिजुलीको पनि बोर्ड हालिसकेको छ। यतापट्टि यो सानो चाहिँ यो टोयलेट बाथरुम, यो एउटा रुम, यता एउटा रुम, दुईवटा रुम यहाँ टोयलेट बाथरुम एउटा छ। आज चाहिँ हाम्रो यहाँ फल सिलिङको काम हुँदैछ गाइज है। हाम्रो यहाँ फल सिलिङको लागि यहाँ यो हुँदैछ। यहाँ चाहिँ यसो तलबाट खानेपानीको पाइप सर यतातिर जाँदैछ। यस्तो छ अहिलेलाई हाम्रो यहाँ लोकेसन। लगायत अहिले यत्तिको छाना हाल्ने काम हुँदैछ अहिले हाम्रो यहाँ।
छाना हाले अब मलाई खिचिरहेको।
छाना हालिरहेको खिचेको नि। लगायत अब यहाँ ढुँड हाल्ने काम हुँदैछ, यस्तो पानीको सप्लाई गर्ने। ल गाइज आज यहाँ आएको लागि यहाँ हाम्रो यहाँ कान्छोले के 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 गर्दैछन्। उता धुलो उडेको। यहाँ अहिले यस्तो छ है गाइज, यहाँ टाइल हाल्नलाई यस्तो तरिकाले हाम्रो कुखुरे भनेको ऊ नै हो कुखुरे, तर कपाल चाहिँ भएन क्या, कुखुरे डन भएन यार कपाल चाहिँ।
यहाँ यसरी काम हुँदैछ। हाम्रो सञ्जय भाइले उता भित्ता फुटाल्दैछन्, धुलो लास्टै उड्यो। ल अहिले यस्तो छ भुइँ, अब एकछिन पछाडि यहाँ टाइल साइल बस्छ, अर्कै देखिन्छ है गाइज। ल गाइज अब हाम्रो फाइनल अवस्थामा छौँ होइन। यो अहिले यहाँ वेल्डिङको काम हुँदैछ। हाम्रो नारायणजी यहाँ यी चस्मा लाएर तयारी अवस्थामा छन्। हाम्रो भतिज यतातिर भतिज पुरै निलै रातै वाहन। अब अहिले कलर लाएर गाइज यत्तिको भएको छ है। म पनि छु यहाँ कौसीमा चट्ट लाएर। अब सुरुमा कस्तो थियो अहिले कस्तो भइसक्यो भन्ने कुरा तपाईँहरूले अगाडिको भिडियोमा हेरिसक्नुभयो। अगाडिको भिडियोमा कस्तो भएको थियो होइन। अब अहिले हामी कुन चाहिँ लेभलमा आइसक्यौँ, अब लगभग हामी फाइनल अवस्थामा छौँ गाइज होइन। अब हामीलाई 2-4 दिनमा लगभग हाम्रो यो सबै फिनिसिङ हुन्छ भन्ने चाहिँ हाम्रो नारायणजीले भन्नुभएछ। यता रङ म तपाईँहरूलाई यतापट्टि पनि लाँदैछु। हाम्रो यहाँ भाइले यहाँ यसरी जुगाड लाएर रङ लाउँदैछन्। ल गाइज यो कोठामा त यस्तो खालको रङ छ होइन, अलिक ग्रे ग्रे कलर छ। यो कोठामा चाहिँ हामीले दुई थरीको रङ लगाएका छौँ, एक साइडमा अर्कै छ, एक साइडमा अर्कै छ होइन। यस्तो खालको छ गाइज। यो चाहिँ अहिले हाम्रो निर्माण भइरहेको छ, फिनिसिङ भइसकेको छैन। अब करिब 2-4 दिन पछाडि लगभग हाम्रो यो सबै सिद्धिन्छ कामहरू होइन। सो अनि त्यस पछाडि
होइन, यसमा त फुल्ली हुनुपर्छ हौ।
ल गाइज आज अब झ्याल ढोका हाल्ने काम र बिजुली हाल्ने काम हुँदैछ यहाँ। यता यो झ्यालको कामहरू हुँदैछ हाम्रो। यता अब आज बिजुलीको काम हुँदैछ। यहाँ भाइले हेलमेट लाएर झ्याल ठोकिरहेछन् सेफ्टीको लागि। यता सञ्जय भाइले बिजुलीको सामान पनि हेर्दैछन्। अझै फाइनल भएको छैन गाइज, फाइनल भएपछि भिडियो हेर्दै गर्नु। अनि त्यस पछाडि स्टार्टिङमा कस्तो थियो र एन्डिङमा कस्तो थियो तपाईँहरूले देख्नुहुनेछ है। हेर्न चाहिँ नछोड्नु होला। के के हो निशान्त भाइ? आज यहाँ निशान्त पनि आएको छ। निशान्त आज यहाँ सुपरभाइजरको काम गर्दैछ, सुपरभिजन। ल यसरी हो झ्याल, झ्याल यसरी ठोक्ने हो यी। ल गाइज अहिले यहाँ बिजुलीको प्वाल पार्ने काम हुँदैछ, त्यस पछाडि गएर उता झ्यालको काम हुँदैछ होइन। चट्ट लाएर काम सकेको छैन। मौसम चाहिँ यस्तो पानी आइरहेछ,
त्यो दाइ वासिङमा घोरबाट भिज्छ फेरि यहाँ।
अब भिजिसक्यो छोड्दै अब होस्,
छैन।
पानी आइरह। अब हामी लाग्यौँ है त, यो कोठातिर लाग्यौँ। ल गाइज फाइनली यो कोठाको सेटअप यस्तो बनिसकेको छ। चट्ट मेरो अब यहाँ एडिट सेडिट गर्ने होइन, कामसाम गर्ने सेटअप यत्तिको बनिसकेको छ भने अब हामी लाग्छौँ यसै गरी हामी अर्को रुमतर्फ है। अब हामी लाग्छौँ अर्को रुममा। ल यता चाहिँ यत्तिको सेटअप भइसकेको छ भने पछाडि तपाईँहरूले बिगिनिङदेखि अहिलेसम्म हेर्नुभयो, स्टार्टिङमा मैले घर सुरु गरेकोबाट अहिलेसम्म तपाईँले हेर्नुभयो होइन, कस्तो खालको संरचना थियो अनि मैले अहिले कस्तो खालको संरचना बनाइसकेँ यहाँ होइन। स्टार्टिङमा हामी यही भर्याङ हालेको थियो, यहाँनिर फलामहरू तोडताड वालहरू भत्काउने काम हुँदै थियो होइन। तर अहिले यत्तिको लुक्स आइसकेको छ गाइज। अहिले अब हाम्रो फाइनली भइसकेको छ। यो बाथरुम भइहाल्यो, यो एउटा कोठा, यतापट्टि एउटा कोठा। ल पुरानो भिडियो स्टार्टिङदेखि अहिले इन्डिङमा आइपुग्दा चाहिँ यस्तो बन्यो है त गाइज। अहिलेसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सिनु होला। ल यही हो त गाइज अहिले।